नमस्कार, टिएनटी समाचारमा स्वागत छ। म अर्बिट पोखरेल। नेपाल प्रहरी विभिन्न कुराले चर्चामा आउने गरेको छ। केही दिन अगाडि डन विष्णु लामालाई इन्काउन्टर गरी पक्राउ गरेर चर्चा कमाएको नेपाल प्रहरी यतिखेर प्रहरी अधिकारीहरूले घटाएका यौन काण्डका कारण चर्चामा आएको छ। 3 डिएसपी र 5 जना इन्सपेक्टर सहित 169 जना यौन काण्डमा परेको तथ्याङ्क नेपाल प्रहरीसँग रहेको छ। नेपाल प्रहरीतर्फ 2072-73 देखि 76 असारसम्म यौन हिंसाका 169 उजुरी परेको तथ्याङ्क छ। पछिल्लो समय सङ्घीय प्रहरी कार्यालय धरानमा कार्यरत एसएसपी सौरभ राणाको काण्डले प्रहरी मुख्यालयलाई तताएको हो। उनी डिएसपी हुँदा क्षेत्रीय ट्राफिक कार्यालय इनरुवामा रहेका थिए। उनले पोस्टिङ मिलाएर गएर शान्ति सुरक्षाभन्दा सर्वसाधारण महिलाहरूसँग रासलीलामा रमाउने गरेका कुरा अहिले प्रहरी मुख्यालयमा गफको विषय बन्ने गरेको छ। एक महिलासँग सम्बन्ध राख्दै आएका उनी अर्की महिलासँग पनि लहसिन पुगेपछि उनको विरुद्ध पहिलेकी महिला गृह मन्त्रालयसम्म पुगेकी थिइन्, जसको कारण एसएसपी राणा विवादमा तानिएका थिए। मन्त्रालयको छानबिनमा पनि उनी दोषी देखिएका थिए, तर उनलाई हालसम्म कारबाही गरिएको छैन। नेपाल प्रहरीमा लैङ्गिक नीति नै लागू भएको छ। संयुक्त राष्ट्रसङ्घले अगाडि सारेको लैङ्गिक हिंसा विरुद्धको शून्य सहनशीलता, सेक्सुअल एक्सप्लोइटेसन एन्ड अब्युज अन्तर्गत प्रहरीले आफ्ना कर्मचारीमा त्यस किसिमको विचलन देखेमा सम्झौताहीन कदम चाल्ने गरेको छ, जसअनुसार कारबाही पनि गर्ने गरिएको छ। तर एसएसपी राणाको हकमा त्यो लागू भएको छैन। उता यस्तै काण्ड लागेपछि गत कार्तिक 24 गते नेपालगञ्ज तालिम केन्द्रका सही बोमबहादुर राणालाई बाँके जिल्ला कारागार चलान गरिएको छ। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् टिएनटी टिभी।